कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर स्थित केन्द्रीय कार्यालयमा तालाबन्दी भएको छ। विश्वविद्यालयले नेपाल सरकारले 7 प्रदेशमा स्थापना गर्ने भनेको विश्वविद्यालयको आङ्गिक कलेज स्थापना गर्नुको साथ निजी कलेजलाई सम्बन्धन दिने खेलमा विश्वविद्यालयका पदाधिकारीहरू लागेकाले केन्द्रीय कार्यालयमा तालाबन्दी गरेको कृषि तथा वन विज्ञान विश्वविद्यालय अखिल क्रान्तिकारीका अध्यक्ष विश्वास अम्गाईले बताउनुभयो। विश्वविद्यालयका पदाधिकारीहरू मिलेर आफ्नो लगानीमा कलेज खोल्ने र त्यसलाई कृषि तथा वन विज्ञान विश्वविद्यालयबाट सम्बन्धन दिई गरिब जनताका छोराछोरीमाथि शोषण गर्ने खेल भएकाले यस्तो कार्य रोक्न आफूहरू लागेको उहाँको भनाइ छ।
सुदूरपूर्वमा छैन, त्यसलाई आङ्गिकको अवदान आइरहेको छ। त्यसलाई त्यो सरकारी कलेजहरू इस्टाब्लिस गरेर कृषि क्षेत्रलाई अलिकति चाहिँ टेवा हुन्छ। तर सरासर चाहिँ अब यहीँ गैँडाकोटमा दुईवटा भनेको छ, अनि त्यसपछि कोहलपुरमा एउटा, टिकापुरमा एउटा, जुन जुन सिटी सेन्टरहरू छ, जुन चाहिँ पहिल्यै त्यहाँ एउटा कृषि कलेजहरू भएको छ, त्यसलाई चाहिँ एउटा आर्थिक चलखेलको रूपमा चाहिँ हामीले त्यहाँ एउटा विश्वविद्यालयले त्यहाँ एउटा प्राइभेट कलेजहरू खोल्दै गइरहेको छ। प्राइभेट कलेज पनि कसरी खोलिरहेको छ भन्दा चाहिँ त्यहाँ चाहिँ प्रत्यक्ष या अप्रत्यक्ष रूपमा विश्वविद्यालय पदाधिकारी, विश्वविद्यालयका शिक्षकहरू, विश्वविद्यालयका कर्मचारीहरूको सेयरहरू रहेको छ। त्यो कलेजहरूमा मेजर पर्सेन्टेजमा, मेजर थ्रेसोल्डमा चाहिँ विश्वविद्यालयका कर्मचारीहरूको, विश्वविद्यालयका पदाधिकारीहरूको एकदम देखिने तरिकाले गरिएको छ। त्यही गर्दाखेरि अब हामीले अब अर्को कुरा कहाँ आउँछ भन्दाखेरि हामीले सरकारी आङ्गिक कलेजको अस्ति भर्खरको जुन अवधारणा आएको छ, जुन पास आउट भएको छ सरकारबाट, हरेक प्रदेशमा चाहिँ एक एकवटा कृषि कलेज भनेर, त्यो सरकारी कलेज हुँदा हुँदै गर्दाखेरि त्यसलाई चाहिँ हामीले अब यो वर्षदेखि शैक्षिक सत्र सुरु गर्ने कता हो कता, हामीले चाहिँ त्यसलाई कसरी ब्याक हटाएका छौँ भन्दाखेरि चाहिँ प्राइभेट कलेजलाई हामीले एफिलिएसन दिएर निजीकरणलाई चाहिँ प्रोत्साहन गरेर आफ्नै सेयर भएको कलेजहरूलाई चाहिँ हामीले एफिलिएसन दिएर चाहिँ त्यसलाई चाहिँ हामीले ब्याक हटाउने काम गरिरहेका छौँ।
विश्वविद्यालयले नवलपरासीको गैँडाकोटमा 2वटा कलेज, परासीमा 1वटा, झापामा 1वटा, इटहरीमा 1वटा, सप्तरीमा 1वटा, सुर्खेतमा 1, टिकापुरमा 1 र काठमाडौँमा 1 गरी 10वटा निजी कलेजलाई सम्बन्धन दिने तयारी गरेको कृषि तथा वनविज्ञान विश्वविद्यालय नेपाल विद्यार्थी सङ्घ रामपुरका अध्यक्ष शोभित खनालले बताउनुभयो। करोडौं रकम आर्थिक चलखेल गरी निजी कलेज सञ्चालनको तयारीमा विश्वविद्यालयका पदाधिकारीहरू लागेको उहाँको आरोप छ। विश्वविद्यालयबाट पहिलो ब्याच समेत उत्पादन नहुँदै यो खालको गलत प्रयास गर्नु दुखद भएको उहाँको ठहर छ।
स्वायत्तता पाएर त्रिभुवन युनिभर्सिटीबाट स्वायत्तता पाएर कृषि तथा वन विज्ञान विश्वविद्यालय भएको थियो। त्यो चाहिँ उद्देश्य पुरा नगर्दै बिचो बाटामै हराएर अनि ऊ चाहिँ अरू अरू उद्देश्य प्राप्तिमा त्यहाँको सीमित व्यक्तिको स्वार्थको लागि बाटो मोडेको हो कि भनेर मात्रै हामीले चिन्ता व्यक्त गरेर यो आन्दोलन गर्नु परेको हो। हामी यो प्राइभेटीकरणमा हामी त्यति साह्रो विरोध गरेर लाग्न चाहेको होइन, तर मेन कुरा के हो भने खुलेको 4 वर्ष अथवा एउटा ब्याच पनि ननिस्किँदै बाहिर ऊ बजारमा नबिक्दै चाहिँ प्राइभेटकरण गर्नु अथवा यो जस्तै भइरहेछ नि मेडिकल कलेजहरूमा जसरी एडमिसन लिँदाखेरि जुन दुःख पाउने गरेका छन् गरिब जनताका छोराछोरीले, त्यही अवस्था अब यो एग्रिकल्चर सेक्टरमा पनि नआउला भन्न सकिन्न। अब जुन मेरिटमा कमसेकम यो सरकारले अस्ति 7वटा प्रदेशमा जुन जुन खुलाएको छ त्यसमै दिएको भए के हुन्थ्यो भने गरिबका छोराछोरीले मेरिटको अनुसार पढ्न पाउँथे। तर यहाँ चाहिँ अब यदि यो प्राइभेट कलेजलाई एफिलिएसन दिँदा बित्तिकै के हुन्छ भने 20 ल्याउने अथवा जस्तै अब 80 मार्क्सको इन्ट्रान्समा 20 ल्याउनेले पनि पढ्न पायो। तर हजुरलाई पनि राम्रोसँग थाहा छ होला सिएमसी र सिओएमएसमा कसरी विद्यार्थीका के अरे जनताको छोराछोरीहरू एडमिसन हुन्छन्। 50 लाख दिने चाहिँ एडमिसन हुन्छ, तर आइओएमकै अथवा टियुकै इन्ट्रान्समा मेरिटभन्दा अलिकति स्कलरसिप ल्याउनेले भन्दा अलिकति कम ल्याउने पनि फेरि 2-3 वर्ष लस गरेर गर्नुपर्छ। त्यही अवस्था चाहिँ अब कृषिमा एग्रिकल्चरमा चाहिँ नआउला भन्न सकिन्न।
विश्वविद्यालयले नेपाल सरकारले 7 प्रदेशमा स्थापना गर्ने भनेको विश्वविद्यालयको आङ्गिक कलेज स्थापना गरी गरिब जनताका छोराछोरीलाई निशुल्क शिक्षा प्रदान गरी देशको आर्थिक विकासमा लाग्नुको साटो करोडौं रकम चलखेल गरी देशलाई थप कंगाल बनाउन निजी कलेज स्थापनाको तयारी दुखद भएको विद्यार्थीहरूले बताएका छन्। पदाधिकारीहरूले यो निर्णय नसच्याएसम्म आन्दोलन जारी राख्ने विद्यार्थीहरूको भनाइ छ। रामपुरमा रहेको क्याम्पस नजिकै रहेको कलेजमा सम्बन्धन दिनुको अर्थ नभएको र विश्वविद्यालयकै पदाधिकारीको सेयर रहेको कलेजमा पहिला सम्बन्धन दिनु झनै शङ्काको अवस्था रहेको विद्यार्थीहरूले बताएका छन्।